तपाईँ यत्तिकै राम्री हुनुहुन्छ, तपाईँ प्रेममा चाहिँ पर्नु भएको छैन अहिलेसम्म?
यो कुरा चाहिँ नखुलाम होला।
नखुलाउने।
अहिले माया किन्न त सकिन्न भन्छन्, तर भए नि सब कुरा पाउनको लागि पैसा नै छ जस्तो लाग्छ के।
नजरैमा बात छ तिम्रो बोली किन चाहियो, हेराइले घायल पार्छ गोली किन चाहियो।
म त मर्छु तिमीले छोडी गयौ भने।
कोही भन्छन् जिन्दगी कर्कलाको पानी जस्तो, म त उनलाई चिन्दिन उनी मलाई चिन्छिन् रे। म त उनलाई चिन्दिन उनी मलाई चिन्छिन् रे। बजारमा मायाको भाउ सोध्दै थिइन्, सस्तोमा पाए किन्छिन् रे। नमस्कार, म हुँ वीरेन्द्र ओली र मेरै अगाडि फ्रेममा देखिसक्नु भएको छ। म उहाँको केही बयान गरेर यहाँहरूसँग कुराकानीमा प्रत्यक्ष जोडिने प्रयास गर्नेछु। नजरैमा बात छ तिम्रो बोली किन चाहियो, दर्शकहरूको आवाज चाहिन्छ यहाँनिर। नजरैमा बात छ तिम्रो बोली किन चाहियो, हेराइले घायल पार्छ गोली किन चाहियो, गफै गरेको भरमा तिमी मेरी हुन्छौ भने भोज भतेर जन्ती अनि डोली किन चाहियो। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते हजुर,
यहाँको परिचय बताउनुहोस् न।
मेरो नाम चाहिँ भीमकुमारी बाठा मगर।
अहिले चाहिँ हामी यहाँनिर बसिरहँदाखेरि एउटा काउन्टरमा बसिरहेछौँ जहाँ तपाईँले काम गरिराख्नु भएको छ, त्यो मैले चाहिँ सुनेँ होइन।
हजुर,
यहाँको म के जान्न चाहन्छु भने यहाँको जन्म कहाँ भयो, यहाँ अहिले दाङमा बस्दै हुनुभएको छ, घरमा को को हुनुहुन्छ, सुरुवात यहाँबाट गरौँ।
मेरो चाहिँ जन्मघर रोल्पा, रोल्पाको त्रिवेणी गाउँपालिका 1, अनि अहिले चाहिँ हजुर दाङमा बस्दैछु।
अहिले चाहिँ दाङमा बस्नु भएको छ, तर फ्यामिली चाहिँ गाउँमै हुनुहुन्छ।
फ्यामिली गाउँमै हुनुहुन्छ।
को को हुनुहुन्छ घरमा?
घरमा मेरो बाबा मम्मी अनि भाइहरू छन् दुईवटा, अनि म चाहिँ यता, बहिनी चाहिँ बिहे भइसक्यो।
भनेपछि तपाईँले यहाँ दुःख गरिरहनु भएको छ।
हजुर,
तपाईँलाई चाहिँ कस्ता खाले गीतहरू मनपर्छन् जीवनमा, कस्ता खाले गीतहरू गाउनुहुन्छ?
मलाई
आधुनिक, लोकगीत भन्ने हुन्छ गीत सङ्गीतमा।
गाउँदा चाहिँ अब मैले खासै न्याय दिएर त कोही पनि सक्दिनँ, तर कोसिस चाहिँ जारी रहन्छ होइन, कोसिस चाहिँ गर्छु नसके पनि। तर गीत मनपर्ने भनेको चलचित्रमा भएको गीतहरू पनि मनपर्छ, चलचित्र विधाको, अनि त्यसपछि आधुनिक विधाको, कहिले कहिले मलाई ऱ्याप पनि मन परिहाल्छ।
सुरुवातमा तपाईँको एउटा गीत सुन्ने कोसिस गरेँ मैले, गीत सुनाउनुहोस्, त्यसपछि फेरि बाँकी कुरा हामी गर्दै गर्छौँ।
मायाभित्रै हराउँदै गए, तिमी बिना नबाँच्ने म भए, म त धरती तिमी आकाश भयौ भने, थोपा थोपा आँसुमा तिमी नै तिमी छौ, म त मर्छु तिमीले छोडी गयौ भने, हराउँदै गए तिमी बिना नबाँच्ने म भए, म त धरती तिमी आकाश भयौ भने, थोपा थोपा आँसुमा तिमी नै तिमी छौ, म त मर्छु तिमीले छाडी गयौ भने, थोपा थोपा आँसुमा तिमी नै तिमी छौ, म त मर्छु तिमीले छाडी गयौ भने।
अरूले के भनिराख्नु भएको छ? योभन्दा पहिला गीत गाउनु भएको छ नि तपाईँले,
योभन्दा अगाडि गाएको बेलामा चाहिँ कमेन्टहरूमा पनि भन्नुभयो, अनि अवश्य रियलमै भेट्दाखेरि पनि गीत राम्रो गाएको छ, नचिन्नेहरूले पनि मैले पहिला चाहिँ के अरे आवाज सुनेपछि चाहिँ राम्रो लाग्यो भन्नुहुन्छ।
गीत गाउने मात्रै कि तपाईँ अभिनय गर्ने पनि सपना छ? तपाईँ झट्ट हेर्दा राम्रो नै देख्नुहुन्छ। मैले सुरुवातमै तपाईँको बयान गरेँ, तपाईँले चाहिँ म भिडियो खेल्न पनि सक्थेँ अथवा मेरो त्यो सपना छैन, भिडियोतिर के छ
त्यो भिडियोमा अब पैसा भएदेखि अनि त्यसपछि गर्न सके पार त सबै इच्छा हुन्छ।
इच्छा चाहिँ सबै छ तपाईँको।
हजुर छ, इच्छा त सबै छ, राम्री भए पनि नभए पनि म राम्री चाहिँ होइन, म राम्री छु भन्न खोजेको होइन, तर इच्छा चाहिँ भइ नै हाल्छ इच्छा।
के छ नेपालमै राम्रो छ कि छैन? यो जागिर गर्दा पढ्दै गर्दाखेरि कतिको जीवन धान्न सकिँदो रहेछ?
यहाँ चाहिँ कस्तो छ भनेपछि नेपालमा चाहिँ अहिले सबैजना बाहिर बाहिर भनेर सबैजनाको चहल पहल बाहिर छ क्या, अनि त्यसपछि नेपालमा चाहिँ खासै फाप्नेलाई त होला, तर त्यस्तो मलाई चाहिँ त्यस्तो लाग्दैन। यसको लागि त गीतै बनिसकेको छ र खानै पर्यो, लाउनै पर्यो, घर छोडेर जानै पर्यो भन्ने।
यस्तै अब खानु पर्यो, लाउन पर्यो, अनि नेपालमा ठ्याक्कै कमाएको भन्दा बढी खर्च।
मेहनत गर्ने हो भने त हाम्रै बारीमा पनि सुन फलाउन सकिन्छ, उत्पादन गर्न सकिन्छ भन्ने छ नि, होइन र? तपाईँ यस्तो दुःख गर्नुभएको छ, होटलमा काम गरिराख्नु भएको थियो, हामीले भिडियोहरू बनायौँ, तर पनि केही गर्नु।
हुन त पैसा ठुलो होइन, जित पनि पैसा ठुलो होइन भन्ने छ नि त, तर मलाई चाहिँ पैसै ठुलो आयो जस्तो लाग्छ।
तपाईँ यत्तिकै राम्री हुनुहुन्छ, तपाईँ प्रेममा चाहिँ पर्नु भएको छैन अहिलेसम्म?
यो कुरा चाहिँ नखुला मलाई।
नखुलाउने, मन पराउँछु अथवा माया गर्छु भन्ने त होला नि मान्छेहरू,
त्यो हुनुहुन्छ होला, हुन त
तपाईँ मन पराउनुहुन्न
गफै होला।
भनेपछि तपाईँ चाहिँ आफूभित्र विश्वास राख्नुहुन्छ।
आफूभित्र भन्दा नि अहिले समय परिस्थिति अनुसार सबै कुराको सुन्ने बित्तिकै विश्वास नगरिहालौँ। लाउन भन्थे पिरातीलाई हाले, फेरि उस्तै चोटहरू पाइहाले, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। पिरतीलाई हाले फेरि उस्तै चोटहरू पाइहाले, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन।